बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ।
म त एक्स्ट्राको मेन खेलाडी हो।
समात भन्यो भने समात्ने।
एकछिन केटा हो, म सिकाएर आउँछु नि त।
जान्ने भएर अगाडि बढेर हान्नाले गएन ल। नेपाल र अमेरिकाको गेम अस्ति भएको थियो नि, हो त्यस्तै भयो आज, त्यस्तै नै भयो।
तै पनि अब आश गरौँ, हेरौँ, अब 100 पुग्न गाह्रो छ साथीहरूलाई। 100 पुगेपछि म फेरि आउनेछु।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
उत्पात। आज भ्यालेन्टाइन डे। अब यहाँ हामीसँग धेरै साथीहरू आउनुभएको छ। अब यो सेन्टी भाइरस चलचित्र र फिल्मी पत्रकार ज्यूहरू बिचको महाभिडन्त हो यो। मैले हिजै पनि भनेको छु, कुन कुन कलाकार र कुन कुन फिल्मी पत्रकारको अवस्था नाजुक हुने हो थाहा छैन, किनभने मेरो बलिङ त्यही अलिक खतरै हुन्छ। यहाँबाट हानेको बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ। त्यो भएको कारणले गर्दाखेरि सकभर मलाई अब हाम्रो दयाहाङ राई हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँले सकभर बलिङमा नहाले मलाई।
ब्याटिङको कन्फिडेन्स छ।
फेरि कहाँबाट आयो
भाइरस?
सबैभन्दा जान्ने, क्वेसन सोध्ने, सबैभन्दा ट्यालेन्ट पत्रकार भन्नुहुन्छ आफूले आफैलाई, तर केही छैन।
भाइरस हो त?
भाइरस, सेन्टी भाइरस
लागिसक्यो यसलाई।
सेन्टी भाइरस हो। ल त अब हामी सबैजनालाई शुभकामना। यो गेम आजको गेम कस्तो हुन्छ भनेर अघि सोध्नु भएको थियो। आजको गेम एकदमै भयङ्कर हुन्छ, भयानकै राम्रो हुन्छ, रमाइलो। यो च्यारिटी म्याच हो। यहाँ जित्ने हार्ने भन्दा पनि रमाइलो र एउटा सेन्टी भाइरस चलचित्रको प्रचार प्रसारको लागि पनि गरिएको यो म्याच हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा धेरै रमाइलो हुन्छ, रमाइलो गराउनुपर्छ हामीले।
कतिको एक्साइटेड म्याचलाई लिएर?
हाम्रो टिम यति चाहिँ हो कन्फर्म, हामीले जिताउने खालको चाहिँ, जित्ने हार्ने भन्दा नि गेम रोमाञ्चक बनाउने चाहिँ हाम्रो
बुद्धि दाई, के छ त आजको धमाकेदार प्रस्तुति क्रिकेटमा? गुलसन दाई,
क्याप्टेन भाइस क्याप्टेनहरूले भन्नुहुन्छ म त एक्स्ट्राको मेन खेलाडी हो।
समात भन्यो भने समात्ने।
म एक्स्ट्रामा खेल्न आँटेको मेन खेलाडी हो।
एक्स्ट्रामा?
एक्स्ट्रामा साइडमा बसेर हो नि।
खेल्न नजाने पनि
कति आज कति छक्का कति चौका हानिन्छ त?
उत्पादन भएको हुनाले चाहिँ
एक्सपेक्टेसन के छ?
आत्मबलले
एक्सपेक्टेसन मेरो मिनिमम 25 रन हान्ने छ।
25 मात्रै?
हरेक प्लेयरले 25 25 25 रन हान्छ। 10
25 रनमा कति छक्का हान्ने लक्ष्य छ त?
कमसेकम एउटा। टस पछाडि हो। टस पछाडि।
एलबिडब्लु थ्रो नो थ्रो नो एलबिडब्लु पनि लिने।
ल अब स्टार्ट।
के ब्याट कोप्रिन्छ र? यो चुङ्गा के गर्ने होला?
म्याचमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
पुरै थ्रो हाल्छ।
मैले जति नि हाल्न जानेको छैन।
10 रन, 10 रन।
मैले त त्यो नि हाल्न जानेको छैन।
चेन्ज भयो बाबु।
10 रन आएको ओभरमा।
एकछिन केटा हो, म सिकाएर आउँछु नि त।
यो पनि थ्रो हो। यो भाइ पनि थ्रो क्या।
सम्भवतः पहिलो छ। चौका हो यो। कसले हाने यो चौका?
मैले होइन।
होइन, जान्ने भएर अगाडि पढेर हान्नाले गएन ल।
अन्त त्यसो गर्दाखेरि आउट जान्छ कि विकेट जान्छ कि धेरै धेरै एग्रेसिभ खेल्नु अब 10 ओभरसम्म बिस्तारै खेल्नुपर्छ कि।
अब यो कुमारले चाहिँ अलि धेरै देखाउन खोज्नलाई उसले बिगार्यो।
तपाईँ फिल्डर मात्रै कि ब्याट्सम्यान नि आज?
मलाई अब हाम्रो क्याप्टेन दयाहाङ राईले केमा पठाउनुहुन्छ भन्ने डाउट छ मलाई होइन। उहाँलाई अब भएन भने अहिले एकछिनमै कानमा गएर एउटा कुरो भन्नुपर्ने छ, पठाउनुहुन्छ।
भनेपछि उहाँको केही पोल खोलिदिने भने पठाइदिनुहुन्छ?
होइन, पोल त केही नै छैन उहाँको खोल्न पर्ने। अब
ए ब्याट ल्याउनु त, ब्याट
जानकारी मलाई गरायो भने मलाई पठाउनुहुन्छ।
ल
हान, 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 हान। चौका, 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 नो डाउट। डाउटै छैन।
अनि दाइले हान्दैन नि क्या पनि, त्यहाँ पनि हेर्नु पर्छ।
हान्दैन, यो पावर खतरा छ। नेपाल र अमेरिकाको गेम अस्ति भएको थियो नि, हो त्यस्तै भयो आज, त्यस्तै नै भयो।
6-7 रनको
यो नितान्त सेन्टी भाइरस चलचित्र र रङ्गशालासँग सम्बन्धित गेम हो।
लक्ष्य 20 रनको पार्टनरसिप, सिङ्गल चाहिँ नि 10
हारे पनि अँध्यारो मुख नलाउनु होला, जिते पनि उत्पात खुसी नहुनु होला। एम्पायर चेन्ज गर्ने घोषणा गर्यौँ हामीले, तपाईँ बाहिर आइदिनुहोस्, एम्पायरमा हाम्रो भाइ आउनु। विकेट अहिलेसम्म 7 ओभरको खेलमा 5 विकेट 53 रन।
तपाईँहरूमा झन् आशा आधा सय पुगेको छ।
यो मण्डल सर, यो 5 7 7 1 चाहिँ के हो यो छेउछेउको?
दामी दामी। अहिले यो चेक सर्ट लाउने उता खेलाडी हो। ए ओ भन्नु है हामीलाई। दामी चौका।
बेलुका भ्यालेन्टाइन स्पेसल तपाईँहरू दुईजनालाई हुनेछ। एक रन जोड्न सफल भएका छन् सुनिल भण्डारी र एलिस राई। यत्तिकै पार्टनरसिप जोगाइरहनुहोस्। एलिस राई प्र्याङ्क गरेर भने जिताउनु पर्छ है, जिताउनु पर्छ। लास्टमा हारियो भने हामीले प्र्याङ्क गरे हो भनिदिने हो। चुदाओ चुदाओ सुनिल भण्डारी, सुनिल भण्डारी, ए भण्डारी भाइ हात उठाउनु यार। चौका क्याच भएन भएन भएन, एक रन मात्रै लिने। आमा समूहहरू हात उठाइदिनु न बुढी माउ। ए रन रन रन, 2 रन ताने सुनिल भण्डारी एलिसलाई धेरै धेरै धन्यवाद।
अर्जुन घिमिरे, अर्जुन घिमिरे हात उठाइदिनु होला, ब्याट उठाइदिनु होला। त्यहाँ लुगा धुन गएको होइन, बल हान्न गएको हो। अर्जुनजी अगाडि अगाडि अगाडि। चस्मा खोल्ने हो कि बल देखिन्छ राम्ररी डम्को पारेर त्यो बललाई मैदान सम्झेर कुद्नु। विकेट जित्यो। विकेट सकिएको हो कि क्या हो? मण्डललाई विकेट सिकेको हो।
नि दुई हान्ने केटाहरू टाट्छ यार। ए गेम सिद्धिन्छ अब।
अब आधा घन्टा
फेरि गयो।
दुइटैले नै हाम्रो चाहिँ त्यो टार्गेट पुरा गर्लान् कि भन्ने पनि मलाई यहाँ आशंका पैदा भयो। र विशेष सूत्रका अनुसार चाहिँ चलचित्र पत्रकारिताभित्र पनि यो नवप्रवेशीहरूको अनुहार उहाँहरूले पनि नचिनेको भन्ने पाइएको छ हामीले स्रोतका अनुसार। तर अब त्यस्तो त नहोला, अब किनभने आदरणीय चलचित्र पत्रकार सङ्घको चाहिँ अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, उहाँले पालो पाउनु भएको छैन भनेपछि यो उपाध्यक्षले पालो पाउनु भएको छैन।
अध्यक्षलाई डाँस हामीले 26 बल खेल्यो, 20 वाइड फाल्यो, 26 खेल्यो उसले।
अहिले 20 बल खेल्यो।
कसले
ए 26।
26 12 बल हानेको
12 बल हानेको सबै आउट हानेको, कुनै पनि लाइनमा थिएन। तैपनि अब आश गरौँ, हेरौँ, अब 100 पुग्न गाह्रो छ साथीहरूलाई, 100 पुगेपछि म फेरि आउनेछु।
जिताउन ट्राई गरे हो।
त्यसले गर्दा म स्ट्यान्ड बाई छु। अब यहाँ दिनेश सिटौलालाई आउट गर्न पाइयो भने संसार जितेको अनुभूति हामीले गर्नेवाला छौँ। त्यसैले उहाँ नसोचेको गए पछि चौका, गए पछि चौका, सायद उहाँको जिन्दगीमा पनि यसरी मैले चौका हान्छु भनेर कल्पना पनि भएको थिएन होला। म स्ट्यान्ड बाई छु।
म
सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बीचको आज मैत्रीपूर्ण च्यारिटी म्याचमा चलचित्र पत्रकारले जित हासिल गर्नुभएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु। चलचित्रको तर्फबाट, फाउन्डेसनको तर्फबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा बनेको नमुना ग्राउन्डमा यहाँहरू सबैलाई स्वागत गर्न पाइयो। चलचित्र पत्रकारहरूलाई स्वागत गर्ने कार्यक्रम पनि हो र एउटा मैत्रीपूर्ण म्याच हो। हामीले अब यो हाँसी मजाक गेमलाई अलिकति माहौल बनाउनका लागि चाहिँ म आफै पनि अलिकति माहौल होस् भनेर लागिरहेको थिएँ र स्पष्ट के थियो भन्दा हाम्रो तयारी थिएन, सेन्टी भाइरसको तर्फबाट हाम्रो तयारी थिएन। तयारी नहुँदा नहुँदै पनि हामीले बिहानै अब मैले आफै घोषणा गरिदिन मिल्दैन थियो टिमको तर्फबाट, तैपनि चलचित्र पत्रकारले जित्नुहुन्छ भनेर मनमा नै भित्रदेखि एकदमै कामना पनि भइरहेको थियो। सबैलाई एकदम बधाई, शुभकामना, धन्यवाद।
ल एनिवे, एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ आजको मैत्रीपूर्ण क्रिकेट म्याच सम्पन्न भएको छ फिल्म सेन्टी भाइरस टिम र चलचित्र पत्रकारको बिचमा। म आभारी छु यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणका निम्ति एउटा च्यारिटी म्याच भइरहेको छ। चाँडोभन्दा चाँडो निर्माण सफल होस् भन्ने मेरो चाहिँ अन्तरात्मादेखि नै शुभकामना छ। र सेन्टी भाइरस चलचित्र अब फागुन 15 गते, माफ गर्नु, 9 गते प्रदर्शनको तयारीमा रहेको छ र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो घर परिवार, इष्टमित्र, छर छिमेकी, आफन्त सम्पूर्णलाई लिएर चाहिँ सिनेमा हल पुगेर फिल्म हेरिदिनुहोस्। यो फिल्म तपाईँहरूले हेरेर मनोरञ्जन मात्र प्राप्त गर्नुहुन्न, यसले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग पनि पुग्ने भएको हुँदाखेरि चाहिँ म त भन्छु 2 करोड 90 लाख नेपालीले नै यो चलचित्र हेर्नुपर्छ र यो अभियानलाई चाहिँ सफल तुल्याउनको लागि चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने मेरो चाहना र हामी सबैको चाहना हो।
यसमा चाहिँ पहिलो हामीले ब्याटिङ गरेको थियौँ। मैले के सोचेको थिएँ भने यो फिल्डको हिसाबले र जुन बल हामी खेलिरहेको छौँ यही हिसाबले कम्तीमा 190देखि 200सम्मको चेज उहाँहरूलाई दिन्छौँ भन्ने सोचेको थिएँ, तर हाम्रो ब्याटिङ राम्रो चलेन। त्यस पछाडि म सायद चौथो ब्याटिङ जाँदाखेरि हामीले 130 पुऱ्याउँछौँ होला लागेको थियो र 138को टार्गेट चाहिँ 137 भयो। त्यो हुनु नै सबैभन्दा के भन्छ भने इजी हाम्रो हार थियो। हामीले जो गर्दा हामीले जति टाइट फिल्डिङ गर्दाखेरि पनि पुग्न सक्ने सम्भावना थिएन, किनभने यो ग्राउन्डमा अक्सर चाहिँ नि बाउन्ड्री हुने सम्भावना छ र राम्रो ब्याट्सम्यान उताबाट, त्यही हो।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.